अर्को, मेरा प्रसन्नताका निम्ति आफ्ना सबै दासीहरूलाई त्यागी मप्रति आकर्षित भएर मेरो स्नेहमा डुबिसक्नुभयो। तेस्रो, म भारतवर्षका महाराज भानुप्रतापकी वेदको विधिले विवाह गरेकी महारानी भइसके। चौथो के भने यस बखत मेरो शरीरमा महाराजको 4 महिनाको गर्भ बढिरहेको छ। अब हजुर नै भन्नुहोस्, म यस्तो अवस्थामा महाराजलाई त्यागेर यहाँबाट कसरी जान सक्दछु? फेरि हजुरले पनि मलाई कुनै पृथ्वीका बादशाह रोजेर विवाह गर भन्ने आज्ञा भएको थियो। अतः मैले हजुरको आज्ञा पालन गरे। लेखे जो विधिले ललाट बीचमा पैदा भएकै दिन, सोही पूर्ण हुनेछ, हुन्न अरू केही भन्दैछ मेरो मन। साम्राज्ञी हुनुको थियो जति कुरा पुरा भयो त्यो सब। मैले जानु हुँदैन त्यागी निप्रति साम्राज्य यो वैभव। बहिनीका त्यस्ता कुरा सुनि तिनका दाजुले केही बोल्नुभन्दा बरु मौन रहनु नै उचित ठानेर एक शब्द पनि उत्तर दिएनन्। उता अर्को कोठामा बसेका महाराज सानो झ्यालबाट त्यहाँको स्थिति र कुराकानी सबै स्पष्ट देखी र सुनिरहेका थिए। आफ्नी प्राणप्रियालाई उनका दाजुले स्वदेश फर्काएर लैजाने कुरा गरेको सुनेर मनमा आत्ति व्याकुलता बढेर अनेक थरीका तर्कना गर्न लागे। मेरी प्रियतमा आफ्नी आमा र दाजुको कुरा मानेर आफ्नो देश जान तयार भइन् भने म त ठहरै हुन्छु। फेरि मैले यत्रो महलमा एक्लै बसेर कसरी जीवनयापन गर्ने? यदि प्राणप्रिया गइन् भने मैले जीवित रहनु पनि सम्भव छैन। हेरौँ ईश्वरको के इच्छा छ। ठिक त्यसै बेला सरोजनी मैया उठेर ढोका उघारी सेविकाहरूलाई डाकिन्। उनीहरू तत्काल हाजिर भएपछि चाँडै खानेकुरा ल्याउनु भन्ने आज्ञा दिइन्। ती दासीहरू गएर अनेक थरीका रत्न जडाउ भाँडाहरूमा विभिन्न प्रकारका 36 व्यञ्जन ल्याई सबैजनाको सम्मुख राखिदिए। मैयाले दाजु र आमालाई हजुरहरू अब भोजन गरी बक्सुनुहोस् भनी बिन्ती गरिन्। अनि तिनका दाजु नरेन्द्र सिंह भन्न लागे, बहिनी, यो त आज तिमीले छक्क पर्ने कुरा भन्यौ। हामी जसको महलमा पाहुना भएर आएका हौँ ऊ मुख्य महाराज नै उपस्थित नभई हामीले कसरी खाने? तिम्रो स्वामी भारतवर्षका महाराज उपस्थित नभई हामीले भोजन गर्नु अनुचित हो र भोजन गर्न तयार छैनौँ। राजकुमार नरेन्द्र सिंहले त्यति भन्नासाथ अकस्मात तिनको मुखबाट आगोको ज्वाला निस्कन थाल्यो र पुरा अनुहार रातो वर्णको भएर डरलाग्दो देखिन थाल्यो। महाराज पनि त्यस्तो स्थिति देखेर मनमनै डराए। मैयाले आफ्नो दाजुको हालत देखेर भित्रभित्रै डराए पनि हात जोडेर नम्र स्वरमा प्रार्थना गरिन्, मेरा प्रिय भ्राता, मलाई क्षमा गर्नुहोस्, मेरो अपराध माफ पाऊँ। हाम्रो मिलनको अपार हर्षले गर्दा मैले विवेक र बुद्धिको कुरा बिर्सिदिएछु। म तत्काल महाराजलाई हजुरको समक्ष उपस्थित गराउँछु। त्यसको निम्ति एक क्षणको प्रतीक्षा गर्नुपर्नेछ। दाजुलाई यति भनेर मैया आफ्नो दाजु र मुमालाई सान्त्वना दिएर महाराज बसेको कोठाको ढोका उगारिन्। महाराजले प्रियतमालाई देख्नसाथ प्रेमले अङ्कमाल गरी भन्न लागे, हे प्रियतमे, तिम्रो माता र दाजुले तिमीलाई आफ्नो देश लैजाने कुरा गरेको सुन्दा मलाई त वज्रले हिर्काएको भन्दा पनि बढ्ता चोट लाग्यो। यदि तिमी उनीहरूको सल्लाह मानेर यहाँबाट जान तयार भयौ भने म तिम्रो वियोगमा आत्महत्या गरेर मर्नेछु भन्ने कुरा तिमी नबिर्से। महाराजको चिन्ता र कुरा सुनेर मैयाले बिन्ती गरिन्, हे स्वामी, त्यस कुरामा हजुरले शङ्का र सुर्ता गर्नु व्यर्थ छ। म कुनै पनि स्थितिमा हजुरलाई छोडेर कहीँ पनि जान सक्दिनँ। हजुर बिना दाजु र मुमा खाना नखाएर पर्खिरहनु भएको छ। अब हजुर उतै सवारी भएर सबैसित भेटघाट, कुशल क्षमता कुरा गरी भोजन गर्दै उनीहरूलाई पनि भोजन गराई बक्सुनु उचित छ। यस विषयमा व्यर्थको चिन्ता गरेर हृदय दुखी तुल्याउनु उचित छैन। हुन त मलाई दाजुले बढ्ता स्नेहवश आफ्नो स्वदेश फर्कने सल्लाह दिनुभएको हो, तर म यहाँ हजुरलाई एक्लै छोडेर किन र कसरी जान सक्दछु? हजुरलाई म आफ्नो जीवनभन्दा पनि बढ्ता माया गर्दछु र मेरो प्यारो पनि होइबक्सिन्छ। फेरि म हजुरसित बस्न पाएर धेरै नै खुसी पनि छु। हजुरको प्रेमरूपी प्रसाद पाएर त म झन ठूलो आनन्दमा डुबिरहेकी छु।
फेरि मैले दाजु र आमालाई यस विषयमा यथार्थ कुरा बुझाई उनीहरूलाई सन्तुष्ट पारिसकेकी छु। फेरि मेरो निम्ति पनि पतिको चाकरीभन्दा ठूलो अरू केही हुन सक्दैन। यसमा हजुरले चिन्ता गर्नु व्यर्थ छ। आफ्नी अनन्य प्रियतमाका त्यस्ता कुरा सुनि प्रसन्न भएका महाराज भन्दछन्, हे प्रिय, तिम्रो आश्वासन पाएर म बल्ल ढुक्क भए। मेरो मनको चिन्ता हटाइदिएकोमा तिमीलाई हजारौं धन्यवाद। अब म तिम्री मुमा र दाजुसित भेट गर्न तयार छु। अत हिँड, हामी दुवै उतै गएर उहाँहरूको दर्शन भेट गरौँ, पहिले परिचय गरौँ अनि साथै बसेर भोजन गरौँला। तिम्रो दाजुको मुखबाट निस्केको आगोको ज्वाला र उनको रातो अनुहार देखेर म निकै भयभीत भएको छु। त्यसको कारण नजान्नाले मेरो विकलता बढ्दै गएको छ। यसको निराकरण गर। महारानीले राजाका कुरा सुनेर मुसुक्क हाँस्दै भनिन्, स्वामी, दाजुको क्रोधले नै आगोको ज्वाला निस्केको हो। यसमा हजुरले चिन्ता लिनु पर्दैन। मैले भोजन आरम्भ गर्नुहोस् भन्दा घरको मालिकलाई साथमा नराखेर हामीलाई भोजन किन गर्न भनेर मसित रिसाउनु भएको हो। अतिथिलाई मात्र कसरी खान भन्यौ, यो त अनुचित हो भन्नुभयो। अनि मैले उहाँलाई उत्तर दिएँ, मुमा र हजुरको दर्शनले म यति प्रसन्न भएँ कि महाराजलाई डाक्न पनि बिर्सिदिएँ, क्षमा पाऊँ। अब हामी साथै त्यहाँ पुगौँ, सवारी होस्। महारानीको कुरा सुनेर महाराज उठी उनको हात पक्रेर जेठान एवं सासू बसेका कोठामा पुगे। महारानीले आमा र दाजुसित महाराजको परिचय गराइन्। उनीहरूले महाराजको आदर र सम्मानमा जुरुक्क उठेर स्वागत गरे। महाराजले पनि दुवैजनालाई प्रणाम गरी उचित आसनमा बस्ने आग्रह गरेर बसाले। सबैजना बसिसकेपछि महाराज भानुप्रतापले प्रसन्नता प्रकट गर्दै आफ्ना जेठानसित भने, आज म हर्षले गदगद भएको छु। यहाँहरूको दर्शन पाउनाले यति चाँडै र यसरी हाम्रो भेट होला भन्ने मनमा लागेको थिएन। ईश्वरको कृपाले नै आज हामीहरूको भेटघाट भयो। यो भेटघाट गराउने श्रेय महारानी सरोजनीकै हो, जसले आफ्नो प्रभावको उपयोग गरेर यहाँहरूलाई डाकिन्। आज यहाँहरू आइदिनाले मेरो यो सानो कुटी जस्तो घर पनि पवित्र भयो। आज आफूलाई कृतकृत्य सम्झिरहेको छु। महाराजका त्यस्ता नम्र कुरा सुनि सरोजनीका दाजुले भने, महाराज, आज मेरो हर्षको सीमा छैन, किनकि मेरी बहिनीले अनेक थरीका विपत्ति सहेर कुनै प्रकारले हजुरको शरणमा आइपुगी छन् र हजुरसित बस्न पाएर खुसी पनि छन्। हजुर जस्ता प्रतापी सम्राटकी पत्नी हुन पाउने मेरी बहिनीको सौभाग्यको वर्णन गरेर साध्य छैन। फेरि हामी पनि आज हजुरको दर्शन पाएर अनि बहिनीलाई भेटेर प्रसन्न भयौँ। हजुरहरू दुवैको यो जीवन यात्रा कुनै पनि विघ्न बाधा नपरी अबाध गतिले शान्तिपूर्वक चलिरहोस् भन्ने ईश्वरसित हाम्रो प्रार्थना छ। निकै बेरसम्म त्यहीँ बसेर सबैले अनेक प्रकारका गफ गरेपछि सबैजना मिलेर भोजन गर्न लागे। खानपिन सकेपछि सेवकले पान मसला अत्तर आदि ल्याए। त्यो सबैले ग्रहण गरे। फेरि कुराकानी गर्दा गर्दै रात पर्यो र महाराजले आज्ञा दिएपछि उनका केटीहरू आएर पालैसित अनेक हावभाव प्रकट गरी नाचगान गर्न लागे। तिनको स्वर सुनेर स्वर्गका स्वामी इन्द्र पनि मोहित होलान् कि भन्ने भान पर्दथ्यो। बढाई प्रेम हे प्यारे, सुखी जीवन गराउ यो, आशा छ भेटको ठूलो, छिटै पुरा गराउ त्यो। म देख्छु झलझली तिम्रो अनौठो रूप शोभा त्यो, म राख्छु आश दर्शनको गराउ पूर्ण आई त्यो। चलाई कामले बाण तुल्यायो होसले हिन, मलाई चेतना देऊ बुझी दुखी तथा दीन। दिएनौ केही भने शान्ति, म मर्नेछु भनी जान, छिटै आएर सम्झाउ दिई केही प्रेमको दान। यस्तै अरू पनि प्रेमोत्पादक गीतहरू गाएको सुनेर सबैजना निकै खुसी भए। महाराजले ती गाउनेहरूलाई अनेक प्रकारका रत्नका मालाहरू इनाम बकस दिए। त्यसपछि अतिथिहरूको रात्रि विश्रामका लागि सबै प्रकारले सुसज्जित र उचित पलङ बिछ्यौना भिन्नै उत्तम महल बगैँचाहरूले शोभायमान भएको स्थान खटाए अनि सबैजना विश्राम गर्न गए। प्रातःकाल भएपछि महाराज जागा भएर आफ्ना अतिथिहरूलाई स्नान आदिको प्रबन्ध मिलाउन लगाई अनेक प्रकारका व्यञ्जन उपस्थित गराई अल्पाहार खाने व्यवस्था मिलाए।
अनि अतिथिहरू आफ्नो निम्ति गरिएको स्वागत सत्कारले निकै प्रसन्न भए। बादशाहलाई शिकारको लत हुनाले आफू शिकारमा जाँदा आफ्ना जेठानलाई पनि लिएर जान्थे र जंगलमा हात्ती, बाघ, गैंडा आदिको शिकार गरेर फर्कन्थे। रात्रिको खानपिन सकिएपछि केही बेर दिनहुँ नाचगानको कार्यक्रम चल्दथ्यो। अनि बादशाहले आफ्नी सासू र जेठानसित महारानी सुत्केरी नभएसम्म त्यहीँ बस्ने आग्रह गरे। ज्वाइँको उत्तम व्यवहार र आदर सत्कार देखेर उनीहरूले पनि अस्वीकार गर्न सकेनन् र त्यहीँ बस्न सुबिस्ता हुने सबै प्रबन्ध राम्ररी मिलाइयो। दिन बित्न विलम्ब लाग्दो रहेनछ। यस्तै क्रमले केही दिनमा महारानीको महिना पूरा भयो र एक रात सुतेकै बखतमा उनलाई पेटमा कष्ट हुन थाल्यो। थाहा पाएर सबै केटी सुसारेहरू र अतिथिहरू पनि आइपुगे। रातभरि महारानी छटपटाइरहिन्। प्रातःकालको सूर्योदयको समयमा चन्द्रमा जस्तै राम्रो एउटा पुत्ररत्नलाई जन्म दिइन्। शाहजादाको जन्म भएको समाचार महाराजले सुन्नासाथ प्रसन्न भए। त्यो समाचार बिजुली जस्तै सारा नगरमा फैलियो। सेनाले तोपको सलामी दिए। बादशाहले पदवी अनुसार आफ्ना कर्मचारीहरूलाई धन वस्त्र वितरण गरे। प्रजालाई मालपोत माफ गरियो। दीनदुखी दरिद्रहरूलाई अन्न वस्त्र वितरण गरियो। महाराजलाई नगरका ठूला ठालु महाजन, सेठ, व्यापारीहरू आई औकात अनुसार दर्शन भेट राखेर सलाम गरे। मुमा महारानी नातिको मुख देख्न पाएर निकै खुसी भइन्। त्यस खुसीमा आफ्ना ज्वाइँ बादशाहलाई एउटा अमूल्य रत्नको हार पहिराइन्। हेर्दा हेर्दै छैटीको दिन आयो र धुमधामले षष्ठीका देवीको पूजा उत्सव गरियो। अनि न्वारानको दिन आयो र महलसहित सारा नगरमा ठूलो उत्सव मनाइयो। सारा प्रजा प्रसन्न थिए। बादशाहले पनि प्रजाले उत्सव मनाउनु जो लागेको खर्च सरकारी खजानाबाट प्राप्त हुनेछ भन्ने झ्याली पिटाउन लगाए। त्यो सुनेपछि समस्त प्रजाले मन फुकाएर धन खर्च गरी उत्सव मनाए। न्वारानकै दिन महाराजकी सासू र जेठानले आफ्नो देश र कुलको आचार अनुसार नगरी नहुने पुरस्कार स्वरूप एक एक जोड बहुमूल्य वस्त्र र रत्नका हार दुवै ज्वाइँ छोरीलाई दिए। आफ्नो राज्यका मुख्य दैवज्ञ, ज्योतिषी र जान्ने मानिसहरू डाकेर शहजादाको नामकरण संस्करण गर्न लगाए र भाग्यको फल पनि सोधे। उनीहरूले पनि जाने अनुसार सबै असल हुनेछ भनेर फल बताए। अनि सर्वसम्मतिले शहजादाको नाम सूर्य विक्रम राखियो। त्यसपछि शुक्ल पक्षका चन्द्रमा बढेझैँ शहजादा बढेर ठूलो हुँदै गए। त्यस दिन पनि ठूलो उत्सव गरियो। दीनदुखीलाई धन वस्त्र बाँडियो। घरका सेवक सेविकाहरूले पनि इनाम बकस पाए। त्यसपछि महाराजका जेठान, सासू र स्वयं महाराज पनि चार पाँच सेविका लिएर प्रसूति कोठामा गएर नवीन राजकुमार सूर्य विक्रमलाई पालैसित काखमा लिई तिनको मुखमण्डलको सौन्दर्य पान गर्न लागे। त्यसपछि महाराजका जेठान सुसारेको काखबाट आफ्नो भान्जालाई लिएर प्यारो गर्दै त्यही कोठामा डुलाउन लागे। त्यसै बखत एउटा अर्को आश्चर्यजनक घटना भयो। बादशाहका जेठान सानो बालक भान्जालाई लिएर मूल ढोकाको बाहिर निस्की आकाशमा बिजुली चम्के जस्तै गरी अटालीमा गएर त्यहाँबाट नगिजै पर्ने गङ्गाजीको अगाध जलमा पन्छी उडेझैँ उड्दै गएर झ्वाम्म हामफाली बेपत्ता भए। देखेथे कतिले भए कति त्यहीँ देख्दै नदेख्ने जन। हेर्थे छक्क परी कति वरिपरि साह्रै दुखाई मन। लेखेको विधिले जति छ सब त्यो टारिन्न आँटे पनि। लाने हेर्न कति तटस्थ रीतले दैवी गति हो भनी। थाले गर्न विचार बान्धवहरू आश्चर्य के हो भनी। कोही बोल्न सकेन त्यो बखतमा प्रत्यक्ष देखे पनि। गङ्गाका जलको प्रवाह बलियो देखि सबै आत्तिए। रानी भूपति सेविकागण मुमा बर्ता दुखी देखिए। बादशाहले विचार गरे, बालक भान्जालाई जेठानले त्यसरी लिएर गङ्गाको अथाह जलमा हाम फालेर बेपत्ता हुनुपर्ने त केही कारण थिएन। किन यस्तो गरे होलान्? यस्तो तर्क गर्दै भारतवर्षका बादशाह भएका महाराज रुन कराउन लागे। अब मैले छोरोलाई जीवित देख्न पाउन्न भन्ने विश्वास पनि मनमा भयो।
आफ्ना पतिको त्यस्तो दयनीय अवस्था देखेर सरोजिनी महारानी मुसुमुसु हाँस्दै महाराजलाई सान्त्वना दिने स्वरमा बिन्ती गर्न लागिन्, हे स्वामी, हजुरले यसरी आत्तिएर व्याकुल हुने केही काम छैन र यसमा डर भय पनि मान्नु व्यर्थ छ। त्यो बालक हजुरको मात्र होइन कि मेरो पनि प्राणभन्दा प्यारो छोरो हो। तर हेर्नुहोस्, म उसको निम्ति कुनै चिन्ता वा शोक गरिरहेकी वा मोह गरिरहेकी छैन। यसमा हामीहरू कसैले पनि डराउनु पर्ने कुनै कारण छैन। मेरो दाजुले आफ्नो भान्जाको कुनै प्रकारको हानि नोक्सान गर्न लैजानु भएको होइन। यसरी लैजाने कारण जो छ त्यो म हजुरलाई स्पष्ट रूपले बिन्ती चढाउँछु। दाजुले बालकलाई अगाध जलमा लगेको कारण बालकले भूमिमा र जलमा समान रूपले हिन्डुल गर्न सकुन् भन्ने विचार हो। हाम्रो जलको देशमा सबैले त्यसै गर्ने चलन छ। अतः उनका सन्तानहरू जलथलमा समान रूपले विचरण गर्न सक्ने बन्दछन्। दाजुले जलथलमा समान अधिकार राख्ने बनुन् भन्ने अभिप्रायले बालकलाई लैजानु भएको हो र शहजादालाई यस काममा निपुण गराएर छिट्टै नै ल्याउनुहुन्छ। अतः शान्त भएर समयको बाटो पर्खनुहोस्। यति भनेर महारानीले महाराजको आँखाबाट बगिरहेको मोतीका दानाझैँ आँसु आफ्नै हातले पुछिदिन्। यसै प्रकार मुमा महारानी र अरू पनि बन्धुबान्धवहरूले महाराजलाई सान्त्वना दिएपछि उनको मन केही अंशमा स्थिर भयो, तापनि ती कुराहरूमा विश्वास भर्न सकेको थिएन। त्यस घटनाको दुई-तीन दिनपछि पहिले जस्तै गङ्गाको जलराशिमा ठूला ठूला तरङ्ग उठे र तिनै तरङ्गका माझबाट बालक भान्जालाई काखमा बोकी उनी जलको बाहिर देखा परे अनि आकाश मार्गबाट उडेर फेरि उही कोठामा जहाँ सबैजना बसेर बालककै चर्चा गरिरहेका थिए अकस्मात प्रकट भए। बादशाहले आफ्नो प्राण समान पुत्रलाई आफ्ना मामाको काखबाट आनन्दसाथ खेलिरहेको देखेर अचम्म माने अनि उनले सोधे, महाराज, मैले भान्जालाई त्यसरी अकस्मात जलमा लिएर जाँदा हजुरलाई त खुब डर लाग्यो होला। भय लाग्नु पनि उचित हो। यस कामलाई म पनि उचित हो भन्दिनँ, तर म विवश थिएँ। भान्जाको कल्याणको लागि पनि गर्नु आवश्यक थियो। जेठानले त्यति भनेको सुनेर महाराजले भने, महाशय, मेरो भय र व्याकुलताको चर्चा नगरे पनि हुन्छ। बल्ल अब छोरालाई देखेर उसको नयाँ जन्म भयो भन्ने ठानिरहेको छु। उनले उत्तर दिए, महाराज, मैले गङ्गाजीमा हाम फाल्नुभन्दा पहिल्यै महामाया त्रिपुरा सुन्दरीको बीज मन्त्र उच्चारण गरिसकेको थिएँ। अतः त्यस विषयमा चिन्तित हुने कुरै थिएन। हामी जलमा बस्ने मनुष्यहरूको यो पुरानो रीतिथिति हो। हाम्रो वंशमा कुनै बालकले भूमिमा जन्म लियो भने हामी उनै त्रिपुर सुन्दरीको सिद्ध मन्त्रका प्रभावले जलमा पनि स्थलमा झैँ डुलाउन लैजान्छौँ। यस कृत्यले त्यो बालक ठूलो भएपछि जलमा पनि सबैतिर आउन जान समर्थ हुन्छ। यो कुरा ज्ञान नभएर नै हजुर डराउनु भएको हो। अब चिन्ता गर्ने कारण छैन। यसरी महाराजलाई सान्त्वना दिएर जेठानले बालक धाईको काखमा राखिदिए र एउटा सानो बाकस झिकेर उगारे। त्यसबाट अनेक हिराका टुक्राहरू झिकेर बादशाहको सामुन्ने राखिदिई बिन्ती गरे, महाराज, मलाई बहिनी कहाँ र कुन स्थितिमा छन् भन्ने कुरा थाहा थिएन। तिनको बिहे भएको छ वा छैन, छ भने कोसित भएको छ इत्यादि केही पनि ज्ञान नहुनाले मुमा र म यहाँ रित्तो हातले आएका थियौँ। तर यहाँ हजुरको ऐश्वर्य र प्रताप देखेर हामी लाज मानिरहेका थियौँ। फेरि हामीसित हजुरलाई टक्र्याउने जस्तो केही वस्तु पनि त थिएन। अब आफ्ना सम्बन्धीले ल्याएको भनेर यो तुच्छ भेट स्वीकार गर्ने प्रार्थना गर्दछु। ती अमूल्य रत्नहरू देखेर महाराज छक्क परे। ती सबैमा दुई चार रत्नहरू त पृथ्वीमा प्राप्त हुन पनि असम्भव जस्तै थिए। महाराजले प्रसन्न भएर ती सबै रत्नहरू स्वीकार गरी जेठानको सम्मान गर्दै भने, महाशय, यस्ता अमूल्य रत्नहरू दिएर पनि तुच्छ भेट भन्ने तपाईको गुणगान म कुन शब्दमा गरौँ? यी रत्नहरूको मूल्यले त पृथ्वीका अनेक ठूला ठूला राज्यहरू सहजै किन्न सकिन्छ। यस्ता रत्नहरू त आजसम्म मैले देख्न पनि पाएको थिइनँ। यसपछि आफ्नी महारानीलाई भने, हे शुभे, तिम्रो दाजुले मलाई जुन रत्नहरू दिनुभयो त्यसबाट दुई तीन राखेर अरू फर्काइदिने विचार गर्दछु। यसमा तिम्रो के सल्लाह छ? आफ्ना सम्बन्धी र अतिथिसँग यी वस्तुहरू कसरी लिउँ?
अतः तिमी आफ्नो दाजुलाई यस विषयमा राम्ररी सम्झाइदेऊ। उहाँलाई मैले अनादर गरे जस्तो नलागोस् भन्ने कुराको विचार राखे। पतिको विचार जानेर महारानीले भनिन्, स्वामी, यस पृथ्वीमा यस्ता रत्नहरू दुर्लभ भए पनि समुद्रमा अनेक रत्नका खानीहरू छन्। दाजुको निम्ति यो महत्त्वपूर्ण वस्तु होइन। अतः यस विषयमा कुनै शङ्का नमानी दाजुले दिएको सबै रत्न स्वीकार गरी बक्सियोस्। आफ्नी महारानीका त्यस्ता कुरा सुनि महाराजले खुसी भएर जेठानले दिएका सबै रत्नहरू स्वीकार गरे अनि केही दिन अरू प्रसन्नतामै बितेर गए। एक दिन बादशाहका जेठान वीरेन्द्र सिंहले भने, महाराज, हामी यहाँ आएको निकै दिन भइसक्यो। फेरि यहाँ पाए जस्तो सत्कार आनन्द कहीँ पनि प्राप्त हुनु दुर्लभ छ। धेरै दिन भयो आफ्नो देशको कुनै समाचार पाएको छैन। फेरि कुनै पनि राज्यमा राजा नभएपछि शासनमा शिथिलता आउँछ र शत्रुले पनि दुःख दिन सक्दछन्। अतः हजुरले हुकुम बक्सिए मुमा र म आफ्नो देशतिर जाने थियौँ। फेरि हामी बराबर यहाँ आई भेटघाट नगरेर कसरी बस्न सकौँला, हाम्रो मनले पनि त मान्दैन। महाराजले आफ्ना जेठान वीरेन्द्र सिंहका त्यस्ता कुरा सुनि भने, महाशय, प्रत्येक प्राणीले बेला बखत विचार गरेर सबै काम गर्नुपर्ने हुनाले मैले यहाँहरूलाई आफ्नो देश फर्कनुहोस् भन्न करै लाग्यो। कहिलेकाहीँ बहिनी र भान्जासित भेटघाट गर्न यहाँ आउन नबिर्सनुहोला। त्यसै क्रममा मैले पनि यहाँहरूको दर्शन पाउनेछु। यस्तै व्यावहारिक कुरा गरी सन्तुष्ट पारेर बिदा दिएपछि ज्वाइँ र जेठानले अङ्कमाल गरे। अनि सहजादा सूर्यविक्रमलाई प्रेमपूर्वक चुम्बन गरी आशीर्वाद दिई बिदा भए। त्यहाँबाट स्वदेश पुग्न साथ उनले आफ्ना पिताको गइसकेको राज्य फेरि पाए अनि ती जलभित्रका बादशाह भई आफ्नो राज्य चलाई आमा छोरा सुखपूर्वक दिन बिताउन लागे। समयको साथै शाहजादा सूर्यविक्रम शुक्ल पक्षमा चन्द्रमा बढेझैँ दिनदिनै बढ्दै गए। छोरो ठूलो भएको देखेर मातापिताको हर्षको सीमा नै थिएन। अब उनलाई पढाउने र अरू अनेक विद्याहरूको शिक्षा दिने समय भएको हुनाले महाराजले छोरोको निम्ति सुयोग्य पण्डित राखी पढाउन लगाए। शारीरिक व्यायाम, शिकार आदिको शिक्षा प्राप्त गरेर शाहजादा एउटा स्वस्थ युवक देखिन लागे। तिनलाई युद्धकलामा पनि प्रवीण तुल्याए। सूर्यविक्रम पनि तीक्ष्ण बुद्धिका हुनाले एकपल्ट सिकाएको कुरा फेरि सिकाउनु पर्दैनथ्यो। यस्ता प्रकारले शाहजादा 16 वर्षका योग्य भए। छोरोको योग्यता देखेर पिताले उनलाई युवराजको पदवी दिएर आफ्नो उत्तराधिकारी नियुक्त गरे। युवराजको मनमा अहंकारलाई स्थान थिएन। विनम्र स्वभावका मिलनसार थिए। आफ्नो पुत्रलाई सबै प्रकारले सुयोग्य देखेर महारानीसित सल्लाह गरी उत्तम मुहुर्त हेर्न लगाई ठूलो धुमधामले युवराज सूर्यविक्रमलाई राज्य सिंहासनमा राखेर राज्याभिषेक गरिदिए। अब उनी आफ्नो देशको स्वामी भए। युवराजबाट महाराज भएपछि उनले राज्यको सबै काम आफ्नो हातमा राखी देशको सारा व्यवस्था आफ्नो पिताको भन्दा पनि राम्ररी चलाई मातापिता र प्रजालाई पूर्ण सन्तुष्टि पारेर राखे। एक दिन महाराज सूर्यविक्रम आफ्नी माता कहाँ पिताजीलाई लिएर गए। तिनकी माताले छोरो आएको देखेर अङ्कमाल गरी हर्षका आँसु बगाइन्। उनले माताको चरणमा दण्डवत गरे। तिनका पिताले पुत्रलाई राज्यको सबै काममा योग्य भएको देखेर प्रसन्न भई पत्नीसित त्रिपासा खेलेर दिन बिताउन लागे। साँझमा ईश्वरको चिन्तनमा उनको दिन बित्न लाग्यो।